जेनजी आन्दोलनको क्रममा ध्वस्त भएको बौद्ध प्रहरी बिटको भवन पुनर्निर्माण सम्पन्न भई आजदेखि औपचारिक रूपमा सञ्चालनमा आएको छ। उक्त भवनको उद्घाटन नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले गर्नुभएको हो। उद्घाटन कार्यक्रममा गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख दीपक कुमार रिसालज्यू, विभिन्न वार्डका वार्डाध्यक्षहरू, नेपाल प्रहरीका उच्च अधिकारीहरू तथा सुरक्षाकर्मीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। नव पुनर्निर्मित भवन सञ्चालनमा आएपछि स्थानीय नागरिकलाई थप प्रभावकारी, सुरक्षित र छिटो प्रहरी सेवा उपलब्ध हुने अपेक्षा गरिएको छ।
अब हामीले अहिलेको आइजिपी साहब लगायतका अन्तरिम सरकारलाई म के भन्छु भने प्रहरी सुरक्षा निकायहरूलाई स्वतन्त्र रूपमा अगाडि बढ्न दिनुपर्छ, निष्पक्ष, राजनैतिक स्वार्थको लागि हुँदैन। अहिले पनि देखिसक्यो राजनैतिक स्वार्थ, अघि नै भनिसक्यो, कोहीलाई समात भनेको छ, कोहीलाई नसमात भनेको छ, त्यस्तो हुन्छ। अपराध गर्ने भनेको अपराधै हो, त्यसलाई समात्नै पर्छ, कठघरामा ल्याउनै पर्छ र सजाय भोग्नै पर्छ। र आज हामीले यो भनिराख्दा हामी स्थानीय तह पनि सुरक्षा निकायसँग कुनै हामी सुरक्षा निकायमा सम्बन्धित हुँदैनौँ। तर अहिलेको आन्दोलनमा मलाई लाग्छ अहिलेको यो आन्दोलनपछि सबैभन्दा 753 वटा नगरपालिकाका जनप्रतिनिधिहरूले सम्पूर्णले जनप्रतिनिधि र यहाँको स्थानीयवासीले सहयोग गरेर पुनर्निर्माण हो।